आफन्तको घरमा बस्नुभयो?
मामा घरमा।
मामा घरमा।
हजुर।
ए भनेपछि त्यस्तो गभर्मेन्टको चाहिँ क्वारेन्टाइनमा होइन?
होइन।
ए भन्नाले
अनि त्यति गभर्मेन्टको क्वारेन्टाइनमा त राख्नुपर्ने हो नि, होइन र?
अब
बाइक लिएर गएको थिएँ राति, अनि त्यहाँबाट थाहा भएन।
कहाँबाट ल्याउनु भयो अरे?
अब त्यो त अब भागमा अब त्यो त जचाउला भोलि लगेर के हुन्छ, अब त्यो त थाहा भइहाल्छ नि।
हेटौडाबाट चाहिँ बाइकमा लिएर आउनुभयो?
होइन दाइ, अरू पनि असुरक्षित हुने भयो क्या।
सुरुमा चाहिँ
तपाईँले त्यो पहिल्यै आउने बित्तिकै, फर्स्टमै आउने
त्यो भएर त हामीले अहिले सेफ्टी राखेर
त्यो सुरुमै चाहिँ
बित्तिकै तपाईँले चेकअप गर्नुभए त हुन्थ्यो नि।
त्यो भएर सुरुमा हामीले
विश्व दुनियाँ नै अहिले कोरोनाको कारण महाविपत्ति खेपिरहेको छ भने नेपालमा पनि लकडाउन भएको आज 21औं दिन भइसकेको छ र अहिले नेपालमा पनि यो लकडाउन भएको 21औं दिनसम्म आइपुग्दासम्म चाहिँ काठमाडौँको टोखा नगरपालिका वडा नम्बर 3 मा चाहिँ भारतबाट आएका एकजना व्यक्ति चाहिँ भारतबाट आएकै कारण चाहिँ उहाँलाई चाहिँ कोरोनाको आशंका
चाहिँ केही भन्नुहुन्छ अहिले?
बाबु के एकदम फ्रेस छ, एकदम राम्रो जम्पिङ
फ्रेस बिरामी
होइन, बोलेन।
सपिङ गर्छ छैन।
भयो यस्तो केही भन्नुभएको छैन?
तपाईँहरू चाहिँ चेकअप गरिसकेर चाहिँ अलिक ढुक्क साथ बस्नु भए चाहिँ हुन्थ्यो नि।
हो त्यो गल्ती यहाँ के भयो भन्दाखेरि बाबु उता 14, 19, 22 दिन बसिदियो। अब बाबुले चेकअप नगरेर बाबु उता फ्रेस भएपछि हामीले के सोच्यो, बाबु राम्रै होला नि।
बाबु यता।
अब त्यहाँ कुनैले मान्छेले चाहिँ त्यही टोल छिमेकीको मान्छेले यहाँ
त्यहाँका स्थानीयहरूले चाहिँ उहाँलाई पटक पटक चाहिँ उहाँलाई चाहिँ टेस्ट गर्न भनिरहे पनि उहाँले चाहिँ टेस्ट गर्न चाहिँ ढिलाइ गरेको, साथै वडा कार्यालय साथै टोखा नगरपालिकाका मेयरज्यूहरूले पनि ती व्यक्तिलाई चाहिँ जुन परीक्षण गर्नलाई चाहिँ अलि ढिला गरेको भनेर चाहिँ त्यहाँका स्थानीयहरू चाहिँ आक्रोशित भइसकेपछि हामीले त्यहाँको बारेमा वास्तविकता के हो र ती व्यक्ति कहिले आएका थिए भनेर चाहिँ हामीले स्थलगत रूपमै उहाँको घरको बाहिरबाट चाहिँ हामीले केही रिपोर्टहरू तयार पारेका छौँ र उहाँको आमा र बुवा हामीसँग कुराकानीका लागि हुनुहुन्छ।
उहाँ चाहिँ कहिले आउनुभयो हो खास?
बाबु इन्डियाबाट आएको त 22 तारिक 9 गते।
22 तारिकमा 9 गते आउनु।
उहाँ नि क्वारेन्टाइनमा केहीमा बस्नु भएको छैन अहिलेसम्म आउनु भएदेखि?
वहाँबाट आएर अनि हेटौडामा कति 19 दिन बसेको हो, होम क्वारेन्टिन जस्तै घरमै, अनि निस्किन नदिएर घरमै राखेको।
अनि कतै चेकअपहरू केही?
इन्डियाबाट चाहिँ 9 गते चाहिँ हेटौडा आउनुभयो।
9 गते आएको। हजुर।
ए अनि त्यहाँनिरको त्यहाँ आउँदाखेरि त्यस्तो बिरामी त केही भएको थिएन है?
छैन, अहिले पनि छैन, भेट्नु न, भेट्नुहुन्छ भने।
होइन, भेट्नु त अब अहिले परेन, किनकि अहिले उहाँलाई चाहिँ आइसोलेसनमै राख्दा राम्रो होइन, सकभर त्यस्तो नहोस् हामी यही कामना गर्छौँ।
हजुर। हजुर।
तर त्यो उपचार चाहिँ अहिले चाहिँ अब उहाँलाई चाहिँ सकभर आइसोलेसनमै राख्नु भए चाहिँ राम्रो हुन्थ्यो भन्ने कुरा हो। उपचारै नहुने भन्ने कुरा त होइन, तपाईँहरूलाई नै अप्ठ्यारो हुन्छ कि भन्ने कुरा के।
हजुर।
त्यो उहाँ बाहिर त त्यति हिँड्नु भएको छैन नि होइन?
छैन।
तपाईँको घर परिवारलाई असुरक्षित हुन सक्छ कि?
होइन, उहाँहरू हिँडेन अस्तिबाट एकदम ओहोरदोहोर गरेर थाहा भयो त हो नि।
तपाईँहरू सबै सँगै नै बस्नुहुन्छ, सँगै बस्ने यताउता चाहिँ भेटघाट सँगै नै होला ल?
भरे मतलब बाबु एउटा कोठामा एउटा रुममा बसिरहेछ, उसको छुट्टै रुम।
हजुर, उहाँलाई चाहिँ अलिक छुट्याएर राख्नु भएको छ।
अनि तपाईँले चाहिँ भन्नु भएन छोरालाई क्वारेन्टाइनमा बस्नुपर्छ छोरा, केही कुरा केही गर्नु भएन छोरासँग उहाँ यता आउनु भइसकेपछि केही चेकअपहरू?
तत्काल थाहा हुन्छ, 14 दिन भएपछि थाहा हुन्छ। अहिले फ्रेस हुन्छ मान्छे, पछि एकैचोटि बिरामी भएपछि उपचार गर्न पनि गाह्रो हुन्छ।
उता तपाईँको हेटौडामा नै कति दिन बस्नुभयो अरे?
19 दिन।
19 दिन।
हजुर।
त्यहाँ क्वारेन्टाइनमा बस्दाखेरि चेक जाँच गरिएको छ होइन?
चेक चाहिँ गरेन, गएर अनि बसेको हो घरमै, अनि बाहिर जान कहीँ जान दिएन, घरमै राखेको हो।
हजुर।
त्यो त 19 दिन हो, फेरि कन्फर्म भएन नि त होइन, हाम्रो कसरी थाहा हुन्छ र?
त्यहाँ पनि होम, त्यहाँ पनि घरमै आफन्तको घरमा बस्नुभयो?
झुट बोल्नु भाग्यमा
मामा घरमा।
मामा घरमा।
हजुर।
ए भनेपछि त्यस्तो गभर्मेन्टको चाहिँ क्वारेन्टाइनमा होइन?
होइन।
ए भन्नाले
अनि त्यति गभर्मेन्टको क्वारेन्टाइनमा त राख्नुपर्ने हो नि, होइन र?
अब खास त अब त्यस्तो तपाईँको ज्वरोहरू नआएसम्म त खासै डराउनु पर्ने त केही हुँदैन हुन चाहिँ होइन?
थाहा भएन। ज्वरो आएको छैन।
तपाईँको नगरपालिकाले पनि हजुर तपाईँहरू नै आत्तिनुहुन्छ हजुर।
ज्वरो आयो भने त हामी पनि त आत्तिन्छु नि होइन, सबै न्युजमा सुनिरहेछ यस्तो यस्तो हुन्छ भनेर।
अनि उहाँ चाहिँ के गर्नुहुन्थ्यो उता इन्डियामा चाहिँ?
बेङ्गलोरमा पढ्ने हो, स्टुडेन्ट हो।
पढ्ने? ए के IT पढ्नुहुन्छ?
होइन, ऊ नै हो, के अरे के पढेको बाबु?
के चाहिँ कति वर्षको हो?
3 वर्षको हो, सक्यो यो।
3 वर्ष। कति वर्ष उमेर हुनुहुन्छ 21 वर्ष।
बाबु 21 वर्ष। हजुर।
अनि पहिला आउँदाखेरि चाहिँ उहाँ कुन हिसाबले आउनुभयो? सजिलै आउनुभयो कि भागेर आउनुभयो त्यहाँ इन्डियाबाट चाहिँ?
प्लेनमा।
प्लेनमा आयो?
हजुर।
ए प्लेनमा कहाँबाट?
हजुर।
प्लेनमा चाहिँ हेटौडाको कुन ठाउँ? काठमाडौँ आउनुभयो?
होइन, के अरे दिल्ली पटना भएर आएको।
पटना भएर।
हजुर।
ल्यान्डिङमा
काठमाडौँको त ऊ भयो नि त, बन्द भयो क्या 9 गते। 9 गतेको टिकट मात्रै मिल्यो बाबुको, अनि पटना भएर।
हजुर।
कता आउनु त? काठमाडौँमा त होइन, उतै।
उता इन्डिया टु इन्डिया गयो एयरपोर्ट होला अलिकति बोर्डरतिर होइन?
हजुर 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 हजुर
भनेपछि अहिले बिरामीहरू नभएपछि त्यस्तो आत्तिनुपर्ने कुरा त छैन, तर अहिले इन्डियामा चाहिँ अलिकति बढी सङ्क्रमितको सङ्ख्या भएको कारणले चाहिँ अलिकता मान्छेहरू चाहिँ आत्तिएका हुन् जस्तो लाग्छ अहिलेको अवस्थामा। मेयर साहबले पनि भन्नुभएको छ, उहाँले पठाउनु भएको कारण चाहिँ उहाँले जुन उहाँले पठाउनु भएको थियो नि मान्छे स्वास्थ्यकर्मी, उहाँले पनि चेक जाँच गर्नुभयो होला सम्भवतः होइन?
हजुर।
अनि त्यो उहाँले राम्रै अवस्था देखेर नै उहाँले छोडिदिनु भयो होला घरमा होइन?
उहाँले बाबुलाई त्यही माथि मोबाइल गर्दाखेरि बाबुलाई देख्नु भएको थियो, तल चाहिँ बोलाउनु भएन, बोलाउनु भएन।
हो हो, उहाँलाई बोलाउनु भएन?
मैले भेट्नु भनेको थिएँ, अनि माथिबाटै
स्वास्थ्यकर्मी चाहिँ के गर्न आउनुभयो त यहाँनिर चाहिँ चेक गर्न आउनुभयो होइन?
खोइ अब त्यो त थाहा भएन।
भनेपछि स्वास्थ्यकर्मी चाहिँ यहाँनिर आउनुभयो त भित्रै नआइकन चाहिँ फर्किनु भयो।
भित्र चाहिँ
कुराकानी भेटघाट केही चेक केही पनि भएको छैन।
छैन।
कुराकानी चाहिँ कहाँ यहीँ तल?
मैले चाहिँ माथि नै आउनु भनेको, अनि माथि जानु भएन, हामी 4-5 जना छौँ, फोहोर हुन्छ कोठा भनेर आउनु भनेको।
हजुर,
मैले चाहिँ माथि बाबुलाई नै भेट्नु आउनु भनेको, अनि बाबुलाई बाहिर यहाँ आयो, अनि त्यतै हेर्नुभयो।
भनेपछि बाबु चाहिँ बाहिर आउनुभयो, बाहिरबाट नै सोधेर जानुभयो, केही त्यो चेक जाँचको केही छैन।
यही बोलाउनु। हजुर छैन।
भनेपछि त्यो मौखिक रूपमा चाहिँ प्रश्न सोधेर जानुभएको रहेछ भनेपछि होइन?
खै त्यो
नगरपालिकाले पनि धेरै हेलचक्राइ गरे जस्तो लाग्यो यसो बुझ्दाखेरि चाहिँ। त्यो भएको हिसाबले अब तपाईँहरूको विचार चाहिँ घरमै राख्ने हो कि के हो? खास चेक जाँच त गर्नुपर्ने हो।
हामीले चाहिँ यस्तो, अनि हिजो उहाँ लाने भन्नुभएको थियो होइन, यता धापासीमा लाने भन्नुभएको थियो।
हजुर
अनि पछि फेरि फोन आयो, नगरपालिका प्रमुख भन्नुभएको थियो क्यारे।
हजुर,
मैले त पछि कुरा गरिसकेपछि सोधेको, हजुर चाहिँ ओडाको कि नगर कताको सर बोल्नुभएको भनेको, म नगरपालिकाको प्रमुख भन्नुभयो।
मेयर साहब हो। हजुर हजुर
अनि उहाँले चाहिँ के भन्नुभयो भने, उहाँले नै भन्नुभएको हामीले सोच लगाएको केही होइन। अघि एउटा भाइले तपाईँहरूले सोच लगाएको भन्नुभयो है, त्यो गलत, हामीले सोच लगाएको होइन।
हजुर,
तपाईँहरूको नम्बर कहाँबाट पाउनुभयो उहाँले, मेयर साहबले?
उहाँ सरले, मेयर साहबले बसन्त सरले दिनुभएको थियो कि, बसन्त सर आउनुभएको त हो नि नगरपालिका।
उहाँ स्वास्थ्यकर्मीबाट चाहिँ पाउनुभयो होला, स्वास्थ्यकर्मीले।
बसन्त सरले दिनुभएको होला, बसन्त सरले टिपेर लानुभएको थियो। अनि उहाँले फोन गरेर चाहिँ के भन्नुभयो भने, तपाईँहरूको 22 दिन कटिसकेको रहेछ, राख्नुपर्ने जरुरत छैन, त्यहाँ राहत बाँडिरहेछ, सेभ हुन्न भन्नुभयो कि उहाँले नै। त्यहाँ राख्नलाई सेभ हुन्न, पर्सि चाहिँ 10 बजे, 10 नबज्दै 10 बजे टक्क टक्क 10 बजे हस्पिटलमा चाहिँ लिएर आउनु भन्नुभएको थियो कि। अनि घरबाट निस्किन नदिनु बाबुलाई।
कसरी लिएर आउनु भन्नाले चाहिँ उहाँ स्वास्थ्यकर्मी सरले कि मेयर साहबले भन्नुभयो?
मेयर साहब रहेछ, मेयर साहबले चाहिँ त्यहाँ हस्पिटलमा के अरे उयो टोखाको हस्पिटलमा चाहिँ लिएर जानु भन्नुभएको।
हजुर, टोखामा भनेपछि केमा चाहिँ लिएर जाने?
भोलि
उहाँहरूले गाडी पठाइदिनुहुन्छ कि?
गाडी पठाउनु हुन्न होला, खै बाइकमा त होला नि अब।
ए, अनि बाइकमा त यसरी भन्दा चाहिँ उहाँहरूले चाहिँ गाडी पठाइदिनु भए चाहिँ राम्रो हुन्थ्यो नि।
खै के थाहा अब, त्यो त थाहा भएन, उहाँले भन्नु भएन त्यो त, लिएर जानु चाहिँ भन्नुभयो।
हजुर दाइ, हामी चाहिँ मेगा टेलिभिजन र गोर्खा लाइभ भन्नेबाट हो।
ए
खास त्यस्तो नराम्रो सोचेर आएको होइन कि कस्तो छ अवस्था भनेर मात्रै हो है।
होइन होइन, ठिकै हो, ठिकै छ। त्यो त 20, 22, 25 दिन भइसक्यो।
हजुर
अब भोलि लगेर चेकअप गराउँछु, अनि अब त्यहाँ लगेर के आउँछ रिपोर्ट 2 दिनमै थाहा पाइहाल्छ नि।
हजुर,
रिपोर्ट नआएपछि त कसले भन्नु र, होइन र?
त्यो ऱ्यापिड टेस्टको लागि चाहिँ के भन्नुभएको छ?
रिपोर्ट
त्यहीँ लानुपर्छ यहीँबाट?
त्यही लानु, त्यही भोलि बोलाएको छ हामीलाई 10 बजे ऊ प्रमुख के अरे नगरपालिका प्रमुखज्यूले।
नगरपालिकाबाट चाहिँ?
त्यो भएर भोलि हामी जान्छौँ, अनि त्यहाँबाट के छ कसो छ हामी बुझिहाल्छ। हामीलाई पनि त डर छ नि, किन भन्दाखेरि हाम्रो परिवार हो, सबै हाम्रो परिवार हो, गाउँ टोल छिमेकी सबै हाम्रो हो।
हो हो।
भोलि एकजना पऱ्यो भने सबैलाई पर्छ। त्यो भएर हामीले सेफ्टी राखेको छु। अब भोलि चाहिँ लिएर जान्छु 10 बजे, अनि त्यहाँबाट के रिपोर्ट आउँछ भोलि नै फेरि निर्णय गरौँ न नि, भोलि के हुन्छ होइन, ब्लड दिएपछि।
हजुर, अनि खाना?
दाइ उताबाट आउने बित्तिकै क्वारेन्टाइनमा राख्न जरुरी थियो होइन र?
यस्तो भयो, कस्तो भयो भन्दाखेरि यहाँहरूको ग्रुप 7 जना आयो है बेङ्गलोरबाट, दिल्ली ट्रान्जिट भएर आएर अनि यहाँहरू पटना ड्रप भयो।
हजुर
पटना ड्रप भएर यहाँहरूले के गर्यो भन्दाखेरि राति अब केटाहरू त हो नि, भर्खर सबै पढ्ने ब्याचलरहरू।
क्वारेन्टाइनमा अब हेटौँडामा त थाहा भएन।
अनि हेटौडामा कस्तो भने आफ्नै गाडी हेटौडाबाट लिएर गयो उहाँ जनकपुरसम्म चाहिँ,
अनि
हजुर,
सालो गाडी लिएर गएर ल्यायो। अनि हेटौडामा त्यति वास्ता पनि गरेन। अनि 19-20 दिन मैले त सोचेको थिएँ 14-15 दिन बाबुले यसो गरौँ कि भनेर। म त यता फेरि एमबिसीमा काम गर्नुपर्ने, म जानु पाएन। अब
तपाईँ इन्डियन एम्बेसीमा काम
त्यहाँ
इन्डियन एम्बेसीमा
गर्नुहुन्छ?
फेरि चेक गर्छ भन्ने पनि थाहा छैन, किट छैन के
दुबईलाई चिन्छ होला नि, इन्डियन
हजुर,
छैन भन्छ नि त, त्यो भएर कि
एम्बेसीमा आउँछ त आउँदैन?
त्यो अहिले
त्यति थाहा भएन उता चाहिँ।
त्यहाँ त बोलाइरहेछ नि, यहाँहरू आइरहन्छ।
राजदूत चाहिँ त नयाँ आउनु भएको छैन?
चेक गर्दैन, क्वारेन्टाइनमा चाहिँ राख्छ क्या त्यो, मतलब
हो हो।
अनि
15 दिन क्वारेन्टाइनमा राखेपछि, 14 दिन राखेपछि थाहा भइहाल्छ क्या।
तर यस्तो बाहिर चाहिँ कस्तो भने काठमाडौँ जति ऊ चाहिँ हुँदैन, अनि त्यति थाहा नहुने कि अब हाम्रो यहाँको जस्तो।
मानेन। अनि हामीले अस्ति राति अब जाउँ त भने 19 कति 21 कि 22 दिनमा आएको हामी, 22 दिनमा हामी काठमाडौँ आयो है बाबु लिएर मैले।
होइन, 19 दिन होला आज चाहिँ
अनि
तपाईँ त्यही गाडीमा लिएर आउनुभयो?
22।
होइन म बाइक लिएर गएको थिएँ राति, अनि त्यहाँबाट थाहा भएन।
कहाँबाट ल्याउनु भयो अरे?
अब त्यो त अब भागमा अब त्यो त जचौला भोलि लगेर के हुन्छ अब त्यो त थाहा भइहाल्छ नि।
हेटौडाबाट चाहिँ बाइकमा लिएर आउनुभयो
होइन दाइ, अरू पनि असुरक्षित हुने भयो क्या।
सुरुमा चाहिँ।
तपाईँले त्यो पहिल्यै आउने बित्तिकै,
त्यो भएर चाहिँ हामीले अहिले सेफ्टी राखेर
दाइ त्यो सुरुमै चाहिँ
फर्स्टमै आउने बित्तिकै तपाईँले चेकअप गर्नुभयो चाहिँ हुन्थ्यो नि।
त्यो भएर सुरुमा हामीले कसैले भन्दैन भने किन एक त फेरि अर्को कुरा है भाइ, एउटा प्लस पोइन्ट के भन्छ भन्दाखेरि निस्किनु हो, निस्किनु म मेरो छोरा बोर्डर साथ निस्किनु साथै बोर्डरमा चाहिँ त्यहाँ कस्टडीमा राखेको भएदेखि त्यो त जानै पर्थ्यो, किन उसले त भोग्नै पर्थ्यो त्यहाँ।
हजुर हो
किन भन्दाखेरि बोर्डरबाट ठ्याक्क त्यहाँ जनक त्यो सीतामारी बोर्डरबाट ठ्याक्क छोड्ने साथै त्यहाँलाई केही रोकटोक गरेन होइन। त्यो नभएपछि त अब राम्रै त हो नि बच्चाहरू, 7 जना आएको बच्चा फोन गरेर सोधेको सबै राम्रै छ भन्छ केटाहरू, किनभने त्यहाँलाई पनि डर हुन्छ नि त।
अरू पनि सँगै आउनु भएको छ?
उनीहरू उतै जनकपुरको
7जना आएको छ त्यहाँबाट
7जना चाहिँ कुन कुन ठाउँमा आउनु भएको छ?
7 जना होइन, 5 जना सबै जनकपुरको
जनकपुरको सबै ग्रुप आएको, त्यहाँहरूसँगै पढेको एउटै पढ्छ कि
जनकपुरको। ए ओहो
एकै ठाउँमा एउटै होस्टेलमा बस्ने।
ब्याचलर। अनि त्यो भएर चाहिँ अब त्यही हो
यही कोरोनाकै कारणले चाहिँ त्यहाँबाट आउनु भयो होइन हजुर?
होइन। यस्तो
यस्तो यिनीहरूको इक्जाम थियो यो 5 तारिकमा, अप्रिल 5 मा इक्जाम थियो। इक्जाम सर्यो, सर्ने बित्तिकै अनि यिनीहरू आएको। उनीहरूले नै इक्जाम सरेपछि त अब गयो हुन्छ भने होला नेपाल।
हो यो यही अहिलेको महामारीले गर्दा नै एक्जाम
हजुर,
एकदम पोस्ट भएर अनि त्यहाँबाट यता आएको।
सर्यो, त्यसपछि चाहिँ उहाँहरू चाहिँ त्यहाँ बस्नुभन्दा चाहिँ यतै आउनु भनेर चाहिँ त्यो
त्यो इन्डियामा धेरै सङ्क्रमण भएको कारणले नै आउनुभयो।
बेलामा त अलिक कमै थियो होइन?
यस्तो भयो भाइ, इन्डियामा सङ्क्रमण हुनुभन्दा अगाडि बाबुहरू यहाँ छिरिसकेको थियो। किन भन्दाखेरि यो भएको चाहिँ अहिले बाबुहरू छिरेको कति कति भन्दाखेरि 9 गते छिर्यो, अनि 11-12 बजीदेखि लकडाउन गरिहाल्यो होइन त।
9 गते 11 गतेदेखि
11 गतेदेखि लकडाउन गरिदिइहाल्यो। किन त्योभन्दा अगाडि लकडाउनमा पऱ्यो भने त यहाँहरू पनि सायद क्वारेन्टाइनमा बस्नु पर्थ्यो होला होइन र।
हो यहाँ अलिकति ढिलो पनि गऱ्यो नि त यहाँनिर लकडाउन चाहिँ।
अलिक चाँडो भयो। यता हामी चाहिँ कस्तो भयो भने लकडाउन अलिक ढिलो भइदियो, त्यो भएर सबैजना हाम्रो चाहिँ सही सलामत आयो। नत्र हामीलाई पनि त्यो लकडाउनमा बसेर बच्चाहरू सुरक्षित हो भने त हामीलाई पनि त चाहना छ नि होइन।
हजुर
किन र छाडा छोडेर दुनियाँलाई अहिले यस्तो महामारीको टाइममा हामीलाई पनि त गाह्रो हुन्छ नि।
बाबुले चाहिँ केही भन्नुहुन्छ अहिले?
बाबु के एकदम फ्रेस छ, एकदम राम्रो जम्पिङ
फ्रेस बिरामी
होइन बोलाइदिउँ।
सपिङ गर्छ छैन।
भयो यस्तो केही भन्नुभएको छैन?
तपाईँहरू चाहिँ चेकअप गरिसकेर चाहिँ अलिक ढुक्क साथ बस्नु भए चाहिँ हुन्थ्यो नि।
हो त्यो गल्ती यहाँ के भयो भन्दाखेरि बाबु उता 14, 19, 22 दिन बसिदियो। अब बाबुले चेकअप नगरेर बाबु त फ्रेस भएपछि हामीले के सोच्यो बाबु राम्रै होला नि।
बाबा यता
अब त्यहाँ कुनैले मान्छेले चाहिँ त्यही टोल छिमेकीको मान्छेले यहाँको जस्तो गरेर जमात बसेर आएर चाहिँ ल बाहिरबाट आएको छ बाबुलाई लानुपर्छ है जब भनेको त्यहाँ चेकअप हुन्थ्यो होला। त्यहाँ वास्ता गरिदिएन क्या गाउँघरमा, कुरो त्यहाँ बिग्रियो के।
उता हेटौडामा चाहिँ वास्ता गरिएन, त्यसपछि तपाईँहरू बाइकमा लिएर आउनुभयो, त्यसपछि चाहिँ तपाईँलाई लकडाउन पछि ल्याउनु भयो होइन?
हेटौँडामा वास्ता गरेँ बाइकमा राति अनि गएँ म। लकडाउन भनेको त त्यो धेरै दिन भइसक्यो लकडाउन त, 11देखि लकडाउन सुरु भएको, आज धन्दा नै कति तारिक भयो आज?
पास थियो हजुरसँग ल्याउनलाई?
म त इन्डियन एम्बेसी गर्छु, मेरो आइडी छ, त्यो भएर आइडीले मलाई अलिकति सहुलियत दिन्छ
हो
त्यो खुल्यो भन्ने बेलामा जानुभएको त नि।
बाटोमा हिँड्दा पनि पुलिसले यसो किन भन्दाखेरि हामी त्यत्तिकै अब एउटा स्टाफ मान्छे अजायत कामले हिँड्नु भएन।
अब ल्याइसक्नुभयो त होइन घरमा, अब चाहिँ के गर्ने सोचौँ हुनुहुन्छ?
अब भोलि लान्छु, चेकअप गर्नुपर्छ हेर बाबु। भोलि उपमेयरले त्यहाँ मेयरले साले बोलाउनु भएको छ, त्यहाँ लगेर के रिपोर्ट आउँछ, रिपोर्ट आएपछि जे
हजुर
आजै जाँदा नि हुन्छ नि त होइन?
आज यस्तो भयो भोलि 10 बजी बोलाएको भएर के नगर प्रमुखले नै 10 बजी बोलाएको भएर भोलि, नत्र हामीलाई त्यो उ थिएन।
आज उहाँहरूले नै त्यही हिसाबले बोलाउनु भयो होइन? हो भोलि लाँदा
आज पनि चेकअप गराउनु लानु भयो त हामी आज पनि चेकअप गरेर लान्थ्यौँ, हामीलाई केही मतलब छैन, दुःख पनि छैन।
हो उहाँले हिजै आउनुभयो भने हिजो नै
दुःख मान्ने कुरा
हिजो
लानुहुन्थ्यो तपाईँहरूले?
होइन यो, अब होइन अहिले
त्यो भएर अब भोलि यसो
तपाईँहरूबाट चाहिँ कुनै त्यस्तो कमी कमजोरी भएको छैन होइन त
छैन।
ए जम्पिङ गर्छ, त्यो ऊ खेल्छ, पुसअप गर्छ।
होइन तपाईँहरूले चाहिँ त त्यस्तो पठाउने कुरामा चाहिँ तपाईँहरूले त्यस्तो ढिला सुस्ती गरेको छैन,
छैन हो छैन, ढिलो सुस्ती केलाई गर्नु हाम्रो त
नगरपालिकाले नै ढिलो गरे हो भने चाहिँ अहिलेको अवस्था।
होइन, नगरपालिकाले पनि होइन। यो कस्तो भन्यो भने जिगजाग हुँदाखेरि अलिकति कम्प्लिट, यो कस्तो भयो भने अलिकति उठेट भएन के। अब मान्छे हेटौँडा 15, 19, 20 दिन हेटौँडा बस्यो, अब 3-4 दिन यहाँ, 4-5 दिन यहाँ भयो भन्दाखेरि त्यो कस्तो भन्दाखेरि त्यो एक्कासी फोकस भएन कि त्यसलाई।
हजुर
किन भन्दा यो मान्छे चोरै हो भनेर समातेर ल्याएको भएदेखि त चोरै ठहर्थ्यो नि। यो कस्तो बिस्तारै बिस्तारै अब यताउता हुँदाखेरि थाहा पाएर गाउँघरको मान्छेले बाहिरबाट आएको छ।
स्थानीयवासीको भनाइ अनुसार चाहिँ तपाईँहरूले हिजो नै लैजान पर्ने भन्नुभएको छ कि भन्ने।
ए बा मैले त हिजै लानु त भनेको, तर के भने उप नगर प्रमुखज्यूले चाहिँ के भन्नुभएछ भने बुढीले म त अफिस गएको थियो, म पनि रातको सामान बाँड्न गएको हिजो फेरि, म पनि इन्डियन एम्बेसीबाट रातको सामान बाँड्न गएको हिजो फेरि।
मलाई फोनै आएको, उहाँले नै गर्नुभएको।
किन भन्दाखेरि आज र मलाई आज र 2 दिन
अनि यहाँनिर चाहिँ फोर्स सोर्स लगाएर अलि ढिलासुस्ती गर्यो भन्ने चाहिँ आरोप छ क्या तपाईँहरूलाई?
होइन, त्यस्तो छैन छैन, त्यस्तो कुनै छैन।
फोर्स हामीले कसलाई लगाउनु खोज्यो?
कसलाई फर्स्ट लगाउनु
मलाई फोन आएको, अब मेयर साहबको फोन नम्बर हामीसँग छैन।
उसलाई आएको
अब बसन्त सरले चाहिँ बरु मेरो नम्बर दिनुभएछ।
यसमा चाहिँ अलिकता सचेत चाहिँ हुन नसकेको चाहिँ अलिकता होइन घरमा त क्वारेन्टाइन छ, अलिकता बिचमा चाहिँ कुरा बिग्रिया रहेछ नि होइन र?
सचेत एकदम क्वारेन्टाइन जस्तै हो, घरमा पनि एकदम सेफ्टी छ। बिचमा कस्तो बिग्रेको त होइन, यो कुरो कस्तो भयो भन्दाखेरि
भन्नाले अलिकता बिचमै चाहिँ सच्याउने ठाउँ हुँदा हुँदै पनि
यो हेटौँडामा चाहिँ गरे भएदेखि राम्रो हुन्थ्यो है, समातेर चेकअप गराएको भएदेखि।
हो।
किन हेटौँडामा 19, 20, 21 दिन बसेपछि अलिकति हामीलाई पनि त्यस्तो फिलिङ आएन नि त। हो।
त्यो भएर के
अब दाइ भोलि लैजाने भन्नुभएको छ,
अब भोलि हजुर,
उहाँ सरले भनेर चाहिँ भोलि लान्छु उहाँले राम्रो
मैले नि होइन त्यही
भोलि लाँदाखेरि चाहिँ अलिकति
कुरा गर्नु
भोलि लाने भन्ने कुरा त्यही गरेर
सुरक्षित तरिकाले बाइकमा भन्दा नि अलिकता मास्कहरू लगाएर
के गाडीहरू
एकदम
अलिकता
आउँछ कि अब तपाईँहरूले
मास्क त्यो
उहाँहरूको नै नगरपालिकाको भेहिकल वा के छ अलिकता सुरक्षित भेहिकलमा
के पहल गरिदिनुहुन्छ कि दाइ? अब
अब यस्तो छ,
होइन, भोलि
लाँदा
यहाँ त खासै टाढाको कुरो छैन होइन।
चाहिँ हामी आफै बाइकमा एकदम सुरक्षित छ, हामी आफै लिएर जान्छौँ।
उहाँहरूले आफूले अब त्यसरी जान तयार हुनुभयो भनेदेखि कसरी जानुपर्छ जाने। अब कस्तो भने अब मान्दै नमानेको खण्डमा यस्तै यहाँको कुरा सुन्दाखेरि चाहिँ त्यस्तो थियो होइन। मैले पनि अचम्म उहाँसँग कुरा आएको,
उहाँले चाहिँ मिलाउनु भएको कुरा
हजुर
अब त्यो मान्दै नमानेको खण्डमा त्यस्तो अवस्था पऱ्यो भनेदेखि चाहिँ नि अब उहाँलाई लिएर जानको निमित्त होइन, एउटा त्यही अनुसारले जबरजस्ती नै उहाँलाई लिएर जानुपर्ने अवस्था छ भने अब यो रोगको कारणले माया गरेर हुन लिएर जानुपर्ने हुन्छ।
उहाँले
त्यसो भयो भने चाहिँ नि हामीले चाहिँ नि मैले अहिले भर्खर पनि मेयर साहबसँग पनि कुरा गरेँ, नगरपालिका पनि मिलेर अनि त्यसमा चाहिँ नि एम्बुलेन्स नै भए पनि बोलाएर लिएर जाने भन्ने कुरो चाहिँ नि हामी बिचमा चाहिँ नि सहमति भएको छ मेयर र हामी बिचमा होइन।
हजुर हजुर।
त्यसरी चाहिँ लाने छ होइन। अब उहाँहरू चाहिँ स्वतःस्फूर्त ल भोलि यसो भन्नुभएको छ, यसरी हामी नै लिएर जान्छौँ भन्थ्यौँ भने हामी पनि त्यहाँनिर चाहिँ जाउँला, त्यहाँ गएर उहाँको चाहिँ सुरक्षित साथ चाहिँ चेकअप गरौँला होइन।
उनीहरूलाई त्यो त
अनि के देखिन्छ त्यही अनुसार नियम पालना गरेपछि त भइगयो नि।
दाइ अघि
भोलि चाहिँ
अनि त्यसपछि चाहिँ अनि
हजुरले नि ढिला सुस्ती भयो भन्ने कुरा गर्नुहुन्थ्यो होइन?
यस्तो हो, अब यो कस्तो भने उहाँ आएको चाहिँ नि अलि धेरै दिन भइसकेको रहेछ होइन।
हजुर
धेरै दिन आइसके पछाडि अहिले चाहिँ नि हाम्रो यहाँ टोलका चाहिँ नि यो युवा क्लबका भाइहरू होइन, यहाँका चाहिँ नि स्थानीयवासी युवाहरू सबै मिलेर चाहिँ नि यहाँ जसरी हुन्छ सङ्क्रमणबाट चाहिँ नि कसरी जोगाउन सकिन्छ, आफ्नो टोलको लागि आफैले जोगाउनुपर्छ भनेर बिचरा लागि परिरहनु भएको छ क्या। तपाईँले देख्नुभयो होला पिपलको बोटमा चाहिँ नि बाँसै राखेर होइन, जो पायो नयाँ मान्छे छिर्न दिएको छैनन्, यता गरेका छन्, औषधिहरू चाहिँ नि आफैले हालेर होइन, यसको पहल एकदम भ्यानै गरेका छन् क्या होइन। ऊ प्रशासनहरूले जुन चाहिँ नि निर्देशन दिएको छ, सरकारले जुन चाहिँ नि अहिलेको यो लकडाउनको लागि चाहिँ नि आह्वान गरेको छ, त्यसको लागि पूर्ण चाहिँ नि सहयोग गर्दै आफैले चाहिँ कसरी हुन्छ नयाँहरू नदेख्ने बित्तिकै त्यो गरेको छ। र त्यही क्रममा चाहिँ नि यहाँको रिपोर्ट आएछ होइन।
हो हो
त्यो आइसके पछाडि कति दिन भयो अरे, कति दिन भइसक्यो अरे आएर यहाँ पहल गर्दाखेरि जान मान्नु भएन, एकै ठाउँ बसिरहनु भएको छ, कौशीतिर पनि त्यही गर्ने बस्नु भएको छ, कमसेकम होम क्वारेन्टाइनमा बसिदिएको भए पनि हुने भनेर मसँग कुरा गर्नुभएको छ क्या। जाने मान्नु भएन, यसरी चाहिँ नि भएन, यहाँ त पुरै गाउँ नै सङ्क्रमण हुन्छ, फेरि हिँडी पनि राख्नु भएको छ होइन, घरकै त्यही परिवारहरू हिँडी पनि राख्नु भएको छ, पसलतिर पनि गइरहनु भएको छ, त्यो रहेछ भनेदेखि त फेरि गाउँ नै टोलै सलल हुन्छ भनेर संरक्षणको निमित्त होइन, त्यो नलागोस्, कसो कुनै पनि हालत चाहिँ नि भित्र नपाओस् भनेर सबै केटाहरूले चाहिँ लागि परेका हुन् क्या।
हिजोदेखि त हामी निस्केको छैन।
त्यो पर्दै गर्दाखेरि अनिखेर मैले कुरा त सूचना त सुनिरहेको थिएँ, अनि भाइहरू लगाइरहेछन्, भाइ भतिजाहरू चाहिँ यता लगाइरहेछन्, अब गरिहाल्छ नि भन्ने जस्तो लाग्यो। उनीहरूले नै अहिले टोलको लागि पुरै चाहिँ नि त्यसरी चाहिँ हिँड्दा भएर अनि मैले गरेर त अनि आज पो त मैले त्यो थाहा पाएँ। अनि फेरि यहाँ भाइहरूले पनि डाकेर ल तपाईँ पनि आउनु पऱ्यो भनिसके पछाडि अनि म पनि आएको।
हजुर।
अनि मैले चाहिँ अब त्यहाँ सल्लाह गरेँ, मेयरसँग पनि सल्लाह गरेँ, यतापट्टि पनि सल्लाह गरेँ, त्यो स्वास्थ्य कर्मीहरूसँग पनि सबैसँग गर्दाखेरि कुरो के भएछ भने त्यो क्वारेन्टाइन भनेर धापासीको त्यो स्कुललाई चाहिँ तयार गरेको नगरपालिकाले नै होइन। अब त्यो अहिले चाहिँ नि अब त्यहाँ सुरक्षाकर्मीहरू पनि भएन रे होइन, यसरी लगेर राखेला जबरजस्ती, ठाउँ त छ राख्ने, तर त्यहाँ चाहिँ गार्डहरू छैन, सुरक्षाकर्मी पनि छैन। त्यस कारणले गर्दा
आइसोलेसन, हजुरको आइसोलेसन वार्ड पनि छ भन्नुभएको थियो नि यहीँनिर टोखामै।
आइसोलेसन वार्ड चाहिँ नि जुन चाहिँ अहिले हामीले भोलि लाने भनेको ठाउँ छ नि, त्यो स्वास्थ्य अहिलेको चाहिँ नि यो स्थानीय स्वास्थ्य भवन हो त्यो होइन, हो त्यसको लागि चाहिँ नि अनि त्यहाँ ती नै बनाएको छ अहिले आइसोलेसन।
हो हो। भोलि लग्यो भने चाहिँ उहाँलाई बाबुलाई चाहिँ त्यहीँ राख्ने होइन त?
त्यही होइन हजुर, त्यहाँ आइसोलेसनमा त्यहाँ पहिला चाहिँ नि त्यहाँ भोलि चेकअप पनि गर्न आउँछ भनेको छ।
हो हो हजुर।
त्यहाँ चेकअप गराएर अनि त्यो चेकअपबाट चाहिँ नि अब नेगेटिभ पोजिटिभ के देखिन्छ होइन, त्यो अनुसारले चाहिँ नि
एकैछिनमा थाहा हुन्छ त्यो ऱ्यापिड टेस्टबाट चाहिँ।
2-3 घन्टामा थाहा हुन्छ भन्ने कुराहरू आएको छ अहिलेसम्म चाहिँ नि।
हो हो हो।
त्यसो आएको छ। अनि त्यसबाट चाहिँ के देखिन्छ त्यही अनुसार चाहिँ नि सोही अनुसार गरेरलाई उहाँसँग मैले ऐन कुरा पनि गरेँ, ल त्यसो पनि ठिक छ भनेर उहाँहरूले पनि भन्नुभयो होइन। अनि त्यसो भनेपछि त्यही तयारी भएर यहाँ प्रहरी पनि आउनुभएको थियो, त्यो अनुसारले मैले यहाँ कुरा राखेपछि हुन्छ भनेर भाइहरूले पनि सबैले गरेँ।
हजुर
अनि त्यही भएर त्यसमा चाहिँ सहमति भएको हो।
हजुर।
तर अब उहाँले चाहिँ नि अस्ति नै मानिदिएको भए त अझ।